धन्यवाद हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद।
दाउदले चिन्ता र फिक्री, मलाई घरबाट मेरो बाउले निकाल्यो, मेरो दाजुभाइले लखट्यो भनेर दाउदले कहिले पनि चिन्ता गरेन प्रिय। ऊ जहाँ जान्छ उसले एउटै मात्र कुरा सोच्थ्यो, म परमप्रभुको उपस्थितिमा छु, म जहाँ जान्छु परमप्रभु त्यहीँ नै हुनुहुन्छ, मलाई जहाँ लानुहुन्छ परमप्रभुले म त्यहीँ नै जानेछु भनेर दाउदले भन्छ। अनि तपाईँले पहिलो इतिहास 17:2 हेर्नुभयो भनेदेखि त्यहाँनिर तपाईँले पाउनुहुन्छ, नातानले दाउदलाई भन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँसँग तपाईँको परमेश्वर साथमा हुनुहुन्छ भनेर। आज हामी विभिन्न पृष्ठभूमिमा छरिएका छौँ, कुन कुन जग्गामा बसेका छौँ, तर पनि जुन जग्गामा बसे तापनि दाउदको साथमा परमेश्वर भए झैँ तपाईँको साथमा पनि उहाँहरू हुनुहुन्छ। किनभने त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। अनि तपाईँ जुन स्थानमा हुनुहुन्छ म एक्लो छु कहिले पनि नसोच्नुहोस्। तपाईँले जब जब म एक्लो छु भनेर सोच्नुहुन्छ, तपाईँको हृदयमा धेरै चिन्ता र फिक्री आउन थाल्छ। अनि जब मानिसलाई चिन्ता र फिक्री आउँछ, ला मेरो त कोही पनि छैन, मैले के गर्ने होला, कसरी गर्ने होला भन्ने बारेमा मानिस जब सोच्न थाल्छ तब मानिस निराश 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 हुँदै जान्छ। त्यति बेला तपाईँले एक्लो आफूलाई देखे तापनि दाउदले गोलायतलाई मार्ने बेलामा परमप्रभुले स्वर्गीय दूतहरू पठाउनु भएको थिएन, स्वर्गीय सेनाहरू पठाउनु भएको थिएन। दाउदको साथमा भएर परमप्रभु युद्ध गर्नुभयो। दाउदले चिन्ता गरेन, दाउदले फिक्री गरेन, दाउदले भनेन म त यति सानो छु, मैले कसरी चाहिँ यो युद्ध लड्ने भनेर दाउदले कहिले पनि चिन्ता र फिक्री गरेन। एउटै कुरो दाउदले सोच्थ्यो, म गोलायतलाई मारेरै छाड्छु भनेर। आजको तपाईँ हाम्रो जीवनमा सबैभन्दा ठुलो गोलायत भनेको चिन्ता र फिक्री बनेको छ। के गर्ने, कसो गर्ने, कसरी पो हुन्छ। तर मान्छेले शान्तिको खोजी गर्दैन। मानिसले दुःखको घडीमा परमप्रभुको खोजी गर्दैन। मानिसले प्रशस्ततामा जिराखेको बेला परमप्रभुको खोजी गर्दैन। त्यस्ता व्यक्ति चाहिँ साँच्चै वास्तवमा भन्यो भने नास्तिक भनिन्छ त्यो व्यक्तिलाई। तर हामी नदेखेको परमेश्वरलाई जब हामी विश्वास गर्छौँ, हामी जिउँछौँ, उहाँमा भरोसा गर्छौँ, अनि उहाँले एक किसिमको हामीलाई आफ्नो बोलावटतिर डोर्याउनुहुन्छ। जसरी दाउदलाई डोर्याउनु भयो, जसरी मोसालाई डोर्याउनु भयो, अब्राहमलाई डोर्याउनु भयो, नोआलाई डोर्याउनु भयो, सोलोमनलाई डोर्याउनु भयो, सामुएललाई डोर्याउनु भयो, होइन? त्यस्तै गरी तपाईँ हामीलाई पनि परमप्रभुले डोर्याउनु भएको हो। अनि तपाईँहरूको मनमा लाग्ला डोर्याएको भयो खोइ त मलाई। तर सबैको जीवनमा एक एकवटा योजना राखेर परमप्रभुले तपाईँ र हामीलाई सृष्टि गर्नुभएको छ। हाम्रो शरीरमा एउटै हड्डी मात्र मिलेर शरीर बनेको छैन, 365वटा हड्डी मिलेर चाहिँ हाम्रो शरीर बनेको छ। त्यस्तै नै तपाईँ हामी एक एकवटा बोलावटबाट बढ्दै हुर्कँदै गएर अन्त्यता ख्रिस्टको शरीर बन्ने हो। अनि नभन्नुहोस् मानिसको जिन्दगी के हो के हो भनेर। तपाईँ मानिस भएर जिए तापनि तपाईँभित्रको अमूल्य थोकलाई तपाईँले चिनिसक्नु भएको छ। त्यस कारणले म तपाईँलाई आज भन्छु, तपाईँहरू सबैले भन्नुहोस्, दुःखको घडीमा पनि दाउदको परमेश्वर जसरी दाउदसँग हुनुहुन्छ आज मसँग पनि त्यसै गरी हुनुहुन्छ, किनभने म दाउदको घराना हुँ भनेर आफ्नो हृदयमा तपाईँले सङ्कल्प गर्नुहोस्। आमेन।
जब जब तपाईँ यो कुरालाई बोल्न थाल्नुहुन्छ, दाउदको परमेश्वर मेरो परमेश्वर, वाओ, स्वर्गमा एक किसिमको आनन्दित धुनहरू गुन्जिन थाल्छ। ख्रिस्टको अगाडि यी जब शब्द पर्छ नि, साँच्चै दाउद जस्तै छोराछोरीहरू अब संसारमा जन्मिँदैछन् भनेर। आज मानिसहरू त्यो पृष्ठभूमिमा चाहिँ होइन, अर्कै आफ्नै सोचको दुनियाँमा मानिसहरू डुबिराखेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के भन्छ त, यो संसारमा बाँचुन्जेल चाहिँ हो, तर मरिसकेपछि खोइ के हो के हो थाहा छैन, त्यही भएर मलाई चाहिँ विश्वास लाग्दैन भनेर भन्छन् मान्छेहरू। विश्वास नलाग्ने भए यो पानीमाथि पृथ्वीको जग कसले बसाल्यो? आकाशमा तारा कसले फिजायो? चन्द्रमालाई कसले अड्यायो? सूर्यलाई कसले बनायो? दिन र रात कसरी भयो? हामीलाई चाहिने जिउनलाई चाहिने प्रशस्तताको अक्सिजन कसले बगायो? प्रिय, यही अक्सिजन हस्पिटलमा तपाईँले लिनु पर्यो भने पर घन्टा 350 रुपिस पर्छ। हामी यो संसारमा यत्रो दिन जिउँछौँ, तर परमप्रभुले हामीलाई सित्तैमा दिनुभएको छ त्यो अक्सिजन। धन्यवाद। यो देखेर पनि तपाईँले भन्नुपर्छ, दाउदको परमेश्वर मेरो परमेश्वर, जसरी दाउदको साथमा हुनुहुन्थ्यो त्यसै गरी मेरो साथमा पनि हुनुहुन्छ भनेर। एक्लो जीवन महसुस नगर्नुहोस्। होला यो संसारमा तपाईँको बाबुआमाले त्याग्लान्, छोडिदेलान्, आफन्तले वास्ता नगर्लान्, दाजुभाइ दिदीबहिनी टाढा होलान्, तर यो कुरामा जब तपाईँ रुमलिनुहुन्छ, मलाई सबैले त्यागे, म कोही पनि होइन रहेछ, मेरो जिन्दगी एक्लो भएको छ भनेर तपाईँ जब यो कुरातिर सोच्न थाल्नुहुन्छ, तपाईँ परमप्रभुको उपस्थितिदेखिबाट तपाईँ आफ्नो एउटा मनको सोचाइतिर मात्रै आउनुहुन्छ, जुन कुरा तपाईँको मनले सोचेको जिन्दगीमा कहिले पनि पुरा हुँदैन। तपाईँले त्यो घडीमा पनि, त्यो आफन्तले छोडेको घडीमा पनि, तपाईँको छिमेकीले छोडेको घडीमा पनि, तपाईँको आफ्नो परिवारले छोडेको घडीमा पनि, तपाईँको आफ्नो पतिले छोडेको घडीमा, तपाईँको आफ्नो पत्नीले, तपाईँको आफ्नो छोराछोरीले त्यागेको परिस्थितिमा पनि तपाईँले त्यति बेला गर्वको साथ भन्नुपर्छ कि स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर मेरो साथमा हुनुहुन्छ। यो सम्बन्ध यो संसारको हो, तर ख्रिस्टको सम्बन्ध अनन्तको हो भनेर तपाईँले बुझ्नुपर्छ। यो संसारमा बाबुआमाले छोड्छन् प्रिय, तर याद गर्नुहोस्, तपाईँलाई ख्रिस्टले कहिले पनि छोड्नुहुन्न। उहाँको प्रतिज्ञा छ, मत्ती 28:20 पदमा उहाँले भन्नुहुन्छ, युगको अन्त्यसम्म म तँलाई त्याग्ने छैन, कुनै रीतिले त्याग्ने छैन, कुनै रीतिले छोड्ने छैन। तपाईँ यो संसारमा बस्दै गर्दाखेरि तपाईँलाई उहाँले शान्ति र सुरक्षामा राख्नुहुन्छ। तपाईँ चिन्तित नबन्नुहोस्, किनभनेदेखि म तपाईँलाई भन्छु, जकरिया 2 अध्यायको 5 पद सबैले खोल्नुहोस्, पढिदिनुहोस् त एकजनाले।
अनि म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु।
आमेन। तपाईँलाई नि हरेक परिस्थितिमा, तपाईँ एक्लो भएको परिस्थितिमा, तपाईँ तोडिएको परिस्थितिमा, तपाईँ लडेको परिस्थितिमा पनि परम प्रभुले तपाईँलाई छोड्नुहुन्न। झन् तपाईँलाई सुरक्षा दिनको निम्ति तपाईँको वरिपरि त्यस्तो विनाशकारी चिजहरू नआओस् भनेर हरेक आए तापनि त्यसलाई भस्म पार्नको लागि परम प्रभुले तपाईँलाई आगोको घेराभित्र पर्खाल लगाएर राख्नु भएको छ। आमेन, आमेन।
आमेन, आमेन।
सुन्नुहोस्, मेरो त केही पनि छैन नभन्नुहोस्। तपाईँलाई मलाई कसले बचाउला नभन्नुहोस्, मलाई कसले सहायता गर्ला नभन्नुहोस्, किनभने परमप्रभु हर पल, हर बखत, हर क्षण, हर सेकेन्ड तपाईँको साथमा ढाल बनेर खडा हुनुहुन्छ। त्यसै कारणले उहाँको वचनहरू तपाईँको जिन्दगीमा पुरा भएको छ। तपाईँ जिउँदै गर्दाखेरि कैयौँ कुरा हामीले सोच्दाखेरि अशान्ति लिएर हाम्रो हृदयमा प्रवेश गर्छ। जब हामी ख्रिस्टद्वारा सोच्छौँ त्यो कुरा, त्यो जकरिया 2:5 भने चाहिँ हामीले यदि नराम्रो सोच्छौँ भनेदेखि हाम्रो जिन्दगीदेखिबाट त्यो भस्म भएर जान्छ। किनभने जकरिया 2:5 भन्छ, तेरो वरिपरि मैले आगोको पर्खाल राखिदिएको छु। आमेन। आगोले चाहिँ नराम्रो कुराहरूलाई जलाइराखेको हुन्छ, नराम्रो कुरा हाम्रो जीवनदेखिबाट, तर परमेश्वरको उपस्थितिमा मात्रै हो। फेरि तपाईँले वरिपरि आगो बालेर रात दिन बस्नुभयो भने तपाईँ आफै पाकेर जानुहुन्छ नि। आगो त्यो चिज हो जसले सानो कुराबाट चाहिँ ठुलो विनाश लिएर आउँछ। यो संसारमा विशेष गरी यो चैत वैशाखको हुरीमा हाम्रो यो ठाउँहरूमा आगो यति डढेलो लाग्छ जङ्गलमा हो, मान्छेले चुरोट खान्छन् फालिदिन्छ, कुनै कुनै बच्चाले लाइटर पाउँछ सल्काएर फालिदिन्छ, अनि जङ्गल सखाप भएको हुन्छ त्यति बेला डढेलो लागेर। अनि तर त्यस्तो आगो होइन, त्योभन्दा पनि कैयौँ गुणा कैयौँ गुणा सुरक्षा दिने आगो परमप्रभुले जकरिया 2:5 अनुसार तपाईँ र मेरो जीवनमा वरिपरि पर्खाल लगाएर राखिदिनु भएको छ। अनि त्यो भित्र तपाईँ हुनुहुन्छ, त्यहाँबाट अनि तपाईँबाट निस्केको महिमा चाहिँ परमप्रभुले लिनुहुन्छ। आमेन। अनि तपाईँ त्यसको लागि बनिनु भएको हो। तपाईँले नसोच्नुहोस् मेरो जिन्दगी एक्लो छ, मेरो जिन्दगी व्यर्थको छ, म त होइन रहेछु। जब मानिस पिर र चिन्ता लिन्छ, मान्छे कुन मोडमा पुग्छ, कस्तो परिस्थितिमा पुग्छ, त्यो मान्छेको एउटा सोचाइ हुन्छ नि, सोचाइ। तपाईँ यो संसारमा नि परमप्रभुको योजनामा आउनुभएको छ। तपाईँको टाइम बिना काम र बिना त्यो भनौँ फजुलको कुराहरूमा वेस्ट नगर्नुहोस्। नेक्स्ट व्यक्ति भुले झैँ हामी नभुलौँ प्रिय। हामीमा पूर्ण योजना छ, परमप्रभुले हामीमा योजना राखेर पठाउनु भएको छ। त्यस कारणले तपाईँलाई सुरक्षा दिनुभएको छ, तपाईँको साथमा भएर हिँड्नुहुन्छ, तपाईँसँगै जिउनुहुन्छ, तपाईँसँगै सुत्नुहुन्छ, तपाईँसँगै उठ्नुहुन्छ, तपाईँको रेखदेख उहाँले नै गर्नुहुन्छ। तपाईँलाई हरेक पल मृत्युबाट युद्ध लड्दै तपाईँलाई प्रत्येक दिन प्रत्येक सेकेन्ड तपाईँलाई नयाँ जिन्दगी उहाँले दिइराख्नु भएको छ। त्यस कारणले उहाँले भन्नुहुन्छ, म तिमीहरूको वरिपरि आगोको पर्खाल राख्नेछु, आगो बनेर बस्नेछु भनेर।